किनभने तपाईँको नियति चाहिँ आज जे जिइरहेको छ नि त्यो होइन। तपाईँको नियति परमेश्वरले तपाईँलाई स्वर्गबाट यो पृथ्वीमा पठाएको छ नि, उहाँको राज्य बढाउनु हो। आमेन। जोसुकै होस्, पढेको होस् नपढेको होस्, प्रभुलाई त्योसँग मतलब छैन। प्रभुले तपाईँलाई प्रयोग गर्न सक्छ। आमेन। अनि प्रभुले तपाईँलाई प्रयोग गर्नु नै हुन्छ यदि तपाईँले नै आफ्नो जीवन उहाँलाई दिनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु तपाईँ हुनुहुन्छ कुमाले, म भाँडा मात्रै हो। परमेश्वरले त्यो हृदयलाई खोज्दैछ यो दिनमा। परमेश्वरले त्यो हृदयलाई हेर्दैछ यो दिनमा। किन भन्दै गर्दा नि परमेश्वरले जुन चाहिँ परमेश्वरको महिमालाई खनाउन लागिरहेको छ नि, परमेश्वरले नि ज्ञानीहरूलाई होइन, परमेश्वरले मूर्खलाई चलाउँछ, जसलाई केही पनि थाहा छैन, जसले केही पनि बुझेको छैन, तर जसले नि एउटै कुरा खोजी गर्छ, प्रभु तपाईँको उपस्थिति, प्रभु तपाईँको उपस्थिति। गिदोनको 300 जना सेना के थियो? कुकुर जस्तो पानी खायो भनेको छ। हाम्रो समाजमा कुकुर भनेको के हो? हजुर, तपाईँलाई कुकुर भन्यो भने कस्तो लाग्छ? त परमेश्वर त्यस्तै व्यक्तिलाई चलाउँछ जो चाहिँ फेथफुल छ। प्रभु I am here, म तपाईँको अगाडि उभिँदैछु, म यहाँनिर बस्दैछु, मलाई चाहिएको एउटै कुरा तपाईँको उपस्थिति। किनभने म पनि यो कुरामा स्ट्रगल गर्छु, तर नि चुनाव चाहिँ मेरो हातमा छ। प्रभुको उपस्थिति चुन्नु कि संसारको कुरालाई चुन्नु। तर जसरी म प्रभुको उपस्थितिलाई चुन्छु नि, मेरो जीवनमा मैले आनन्दलाई भेटाउँछु, मेरो जीवनलाई म शान्तिलाई भेटाउँछु, मेरो जीवनमा त्यो ढुक्कपनालाई भेटाउँछु, अनि फेरि पनि नि म गर्दै गरेको सेवाकार्यमा म अगाडि बढ्न सक्छु, क्रुस बोकेर फेरि पनि हिँड्न सक्छु। किनकि कतिचोटि क्रुस त भारी राख्छ नि त, भारी पनि छ खासमा संसारमा जिउनेहरूलाई भारी हो। ओके, त्यही कारण आज म तपाईँसँग चर्चा गर्दै गरेको चाहिँ यो कुरा हो, विश्राम चाहिँ परमप्रभुमा पाउँछ। पहिलो सामुएल 2:21 हामी हेर्छौँ। पहिलो सामुएल 2:21 कति भ्याउँछ थाहा छैन, तर यो यति बेसी गहिरो कुरा छ प्रभुले हुँदै गरेको यो सिजनमा, यो ऋतुमा। पहिलो सामुएल 2:21।
परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्।
यस,
उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो।
आमेन। परमेश्वरले हन्नामाथि अनुग्रह गर्नुभयो। तपाईँको जीवनमा पनि परमेश्वरले नि त्यो अनुग्रहको समयलाई खोल्दै हुनुहुन्छ, तर कतिसम्म हो थाहा छैन। तर जब हन्नाले त्यो अनुग्रहको समयलाई बुझे नि, हन्नाले के गर्यो भन्दै गर्दा नि आफ्नो बालक सामुएललाई चाहिँ नि परमेश्वरको लागि दियो। तपाईँ अनि मैले के गर्दैछु अनुग्रहको समयलाई बुझ्दै गर्दाखेरि? Thank you Holy Spirit. अनि यहाँनिर शक्तिशाली कुरा भनेको छ, सामुएल चाहिँ परमेश्वरको उपस्थितिमा के भयो अरे? बढ्न लाग्यो। को बढ्यो अरे? सामुएल चाहिँ परमेश्वरको उपस्थितिमा बढ्न लाग्यो। सामुएल त सानो ठिटो थियो नि त त्यति बेला त, I think 3 वर्षको कति थियो होला, मैले मिस्टेक गरेँ भने मलाई क्षमा गर्नुहोस्, मलाई त्यो एक्ज्याक्ट थाहा भएन। तर 3 वर्षको उमेरमा हुँदै गर्दा नि उसको आमाले निर्णय गर्यो, प्रभुले गर्नुभएको अनुग्रहलाई चाहिँ म त्यसै जानु दिँदिनँ, किनभने परमेश्वरले गरेको अनुग्रह हो नि त सामुएल चाहिँ। किनभने ऊ त बाँझी थियो, नजन्माउने थियो, तर जसरी परमेश्वरले अनुग्रह गर्नुभयो नि हन्नाको जीवनमा, हन्नाले सामुएललाई परमेश्वरको उपस्थितिमा दियो। तपाईँलाई गरेको अनुग्रहलाई तपाईँले कसरी चलाउँदै हुनुहुन्छ? परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुभयो, परमेश्वरले तपाईँको ऋणलाई तिरिदिनु भयो, परमेश्वरले तपाईँलाई निको गर्नुभयो, परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुभयो। त्यो पाएको अनुग्रहलाई तपाईँ अनि मैले कसरी चलाउँदैछु यो दिनमा, यो समयमा? यदि तपाईँले नि त्यो कुरा परमेश्वरको उपस्थितिमा ल्याएन भने नि त्यसले नै तपाईँलाई मार्छ, त्यसले नै तपाईँलाई मार्छ। तर जसरी हामी प्रभुको उपस्थितिमा ल्याउँछ नि, त्यो कुरा चाहिँ बढ्न सुरु गर्छ। आमेन। सामुएल चाहिँ बढ्यो, सामुएल चाहिँ परमेश्वरको उपस्थितिमा बढ्यो। अनि एउटा शक्तिशाली कुरा चाहिँ के हो भन्दै गर्दा नि, उसको कद मात्रै बढेन, ऊ 3 वर्षदेखिको नि 15-16 वर्ष मात्रै पुगेन, अनि पछि गएर अगमवक्ता मात्रै भएन, तर परमेश्वरको उपस्थिति ऊ भित्र बढ्न सुरु गर्यो। आमेन। सामुएलले उपस्थितिमा बढ्यो मात्र होइन, तर परमेश्वरको उपस्थिति चाहिँ ऊ भित्र बढ्न सुरु भयो। आमेन। तपाईँ अनि मेरो जीवनमा परमेश्वरको उपस्थिति बढ्दैछ रोकेको छ कि घट्दैछ? यो मेरो लागि हो। म आफूलाई प्रश्न गर्छु यो, किन भन्दै गर्दा म जति यहाँ बोले तापनि नि जब समस्या परिस्थिति आउँदै गर्दा नि मै नै उभिनुपर्छ। त्यही कारण तपाईँलाई बोल्दै गर्दाखेरि यो वचन मेरो लागि पनि हो। अनि म यो कुरासँग घोडिँदैछु, म यो कुरासँग घोडिँदैछु, प्रभु मेरो जीवनमा तपाईँ बढ्दै हुनुहुन्छ कि म बढ्दैछु? मेरो जीवनमा तपाईँको उपस्थितिले ढाक्दैछ कि संसारको केयर, संसारको इच्छाहरूले, संसारको अभिलाषा पो भित्र बढ्दैछ?